सबैजनालाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। अहिले चाहिँ म कर्णालीको यो कोठियाघाटको पुल, यसको लम्बाइ 1015 मिटर, जुन चाहिँ नेपालको इतिहासमा सबैभन्दा लामो पुल हो। यो पुल चाहिँ मैले आज यो पुलबाट आउने अवसर प्राप्त भयो मलाई है। म चाहिँ अझै दुईवटा पुल छ यस्तै कर्णालीको, तिनवटा भङ्गालो छ, एउटा त्यसमध्येको पहिलो भङ्गालो म तर्दैछु। यहाँ मेरो साइकल, यी प्यारो मेरो साइकल बसिराखेको छ। बस एकछिन तँ पनि रेस्ट गर भनेर उसलाई पनि रेस्ट गराएको छु। म पनि यसो भ्लग बनाउने मान्छे यसो भ्लगिङ गर्दै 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 अब पारी पुगेर म खाना खान्छु कोठियाघाटमा। कर्णालीको पुल यो 1015 मिटर लामो। हेर्नुहोस् पानी यति कञ्चन पानी छ कि यहाँको पानीको त बयानै गरेर सकिँदैन यार। यहाँ एउटा मिनरल वाटर फ्याक्ट्री गर्ने हो भने मजाले चल्छ क्या, मस्तसितले चल्छ। पानी हेर्नु त कति हरियो छ, हेर्नुभयो नि पानी देखाउँदैछु म, हेर्नु यहाँ पानी यस्तो छ। अब यहाँबाट म अगाडि लाग्छु, लालमटिया, राजापुर हुँदै हुँदै टिकापुर, त्यस पछाडि टिकापुर पछाडि म सायद आज सुखड गरेर बस्छु होला। सुखडसम्म चाहिँ भ्याउने लक्ष्य छ मेरो। टिकापुरबाट पनि 22 किलोमिटर पर्छ। बेलुवा चोकबाट टिकापुर 31 किलोमिटर, जम्मा 53 किलोमिटर यो भयो, 65 किलोमिटर त्यो भनेपछि 118 किलोमिटरको राइड हुन्छ होला आज मेरो। अब दोस्रो लङ्गेस्ट राइड होला। अब हजुरहरूलाई मैले यो देखाएँ होइन, यो देखाउँदै देखाउँदै म अहिलेलाई बिदा चाहन्छु। मलाई बिदा दिनुहोला। हवस् त।